ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएका हुन्छन् र त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभावहरू पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। अब हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे आज विस्तृत रूपमा छलफल गर्नेछौँ। साथै आज शनिबार हरेक राशिको लागि छुट्टा छुट्टै गृह वास्तुको जानकारी पनि रहेको छ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2081 साल चैत 9 गते शनिबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 मार्च 22 तारिक, शक संवत् 1946, नेपाल संवत् 1145 चौलाथ्व, कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायण, बसन्त ऋतु। चैत्र कृष्ण पक्षको आज अष्टमी तिथि रातको 12:55 रहनेछ भने त्यसपछि नवमी तिथि लाग्नेछ। मूल नक्षत्र रातको 11:27 त्यसपछि पूर्वाषाढा नक्षत्र लाग्नेछ। व्यतीपात योग दिउँसो 3:12 रहन्छ भने त्यसपछि वरियान्। बालव कर्ण दिउँसो 12:37, त्यसपछि कौलव रातको 12:55, त्यसपछि तैतिल लाग्नेछ। चन्द्रमा आज धनु राशिमा रहेका छन् भने आनन्दादि योग तपाईलाई आज गद रहेको छ। सूर्योदय बिहान 6:08 हुनेछ भने सूर्यास्त साँझ 6:15 हुनेछ। सुरु गरौँ मेष राशिबाट। आज स्वास्थ्य र फिटनेससँग सम्बन्धित सामान किन्ने अवसर छ। पुस्तकहरूमा आत्मविकास र ध्यानका बारेमा पढ्नुहोस्। परिवारसँग शान्त समय बिताउनुहोस् र सकारात्मक संवाद गर्नुहोस्। घुम्नका लागि नदी किनार वा पहाडका स्थानहरू उपयुक्त हुनेछन्। स्वास्थ्य सामान्य छ, तर मानसिक विश्राममा ध्यान दिनुहोस्। समस्या आउँदा भगवान शिवको ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। आज तपाईको लागि वास्तु टिप्सहरू यस्तो रहेको छ। घर अथवा कार्यालयको मुख्य द्वार उत्तर वा उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलको डेस्क उत्तर वा उत्तर पूर्व दिशामा राख्नु उत्तम मानिन्छ। कार्यालयको प्रत्येक कुनामा ढिके नुन मिसाएको पानीले पुछा लगाउनु, यसले नकारात्मक ऊर्जाहरू हटाउनेछ। वृष राशि, आजको दिन घरमा सजावटका सामान र आरामदायी कपडाहरू किन्नु उत्तम हुनेछ। पुस्तकहरूमा वित्तीय प्रबन्धन र आत्मविकासका बारेमा पढ्न सक्नुहुन्छ। परिवारसँग शान्त र सन्तुलित समय बिताउनुहोस्, जसले तपाईलाई मानसिक शान्ति दिनेछ। घुम्नका लागि शान्तिपूर्ण स्थान जस्तै बगैँचा वा ऐतिहासिक स्थल उपयुक्त हुनेछ। स्वास्थ्य सामान्य छ, तर नियमित व्यायाम र सन्तुलित आहारले फाइदा पुर्याउनेछ। समस्याको समाधानको लागि भने तपाईले देवी लक्ष्मीको ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः मन्त्रको जप गर्नु लाभकारी हुनेछ। आज तपाईको लागि वास्तु टिप्स, घरको मुख्य द्वार पूर्व वा उत्तरतिर राख्नु राम्रो हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर वा उत्तर पूर्वी दिशामा राख्नु शान्ति र उन्नति ल्याउनेछ। कार्यालयको उत्तर पूर्व कुनामा ढिके नुनको प्याला राख्दा शुभता र समृद्धि आउँछ, साथसाथै नकारात्मक ऊर्जा पनि हराउँदछ। मिथुन राशि, आजको दिनमा शारीरिक फिटनेस र स्वास्थ्य सम्बन्धी सामान किन्नु उपयुक्त हुनेछ। पुस्तकहरूमा मनोवैज्ञानिक र सोचमा सुधार ल्याउने पुस्तकहरू पढ्नुहोस्। परिवारसँग समय बिताउँदा राम्रो संवाद र एक अर्कासँग भावनात्मक सम्बन्धलाई अझ बलियो बनाउनुहोस्। घुम्नका लागि ऐतिहासिक स्थल वा सांस्कृतिक स्थानहरू उपयुक्त हुनेछन्। स्वास्थ्य सामान्य छ, तर मानसिक शान्तिका लागि ध्यान गर्नु राम्रो हुनेछ। समस्याको समाधान भने भगवान गणेशको उपासना गर्दा मिल्नेछ। ओम गम गणपते नमः मन्त्रको जप गर्नु राम्रो हुनेछ। तपाईको लागि आजको वास्तु टिप्स यस्तो रहेको छ। घरको मुख्य द्वार उत्तर वा उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर पूर्व दिशामा राख्नु राम्रो हुन्छ, जसले सकारात्मक ऊर्जा ल्याउनेछ। ढिके नुन राखिएको थाली घरको मुख्य स्थानमा राख्नुहोस्, जसले घरको वातावरणलाई सकारात्मक बनाउनेछ। कर्कट राशि, आज तपाईलाई घरका सजावट र रचनात्मक सामग्री किन्ने राम्रो अवसर छ। पुस्तकहरूमा संवेदनशीलता र मानसिक शक्ति वृद्धि गर्ने पुस्तकहरू पढ्नुहोस्। परिवारसँग समय बिताउँदा आपसी समझदारी र समर्थनलाई प्रोत्साहित गर्नुहोस्।
घुम्नका लागि समुद्र किनार वा शान्ति दिने स्थान उपयुक्त हुन्छन्। स्वास्थ्य सामान्य छ, तर मानसिक शान्तिका लागि योग वा ध्यान गर्नुहोस्। समस्याको समाधानका लागि भगवान शिवको उपासना गर्नु राम्रो हुनेछ। ओम नमः शिवाय मन्त्रको जप गर्नु लाभकारी हुनेछ। आज तपाईँको लागि वास्तु टिप्स यस्तो छ, घरको मुख्य द्वार उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर वा उत्तर पूर्व दिशामा राख्नाले उन्नति र शान्ति ल्याउनेछ। व्यापारमा मन्दी आएमा क्यास काउन्टरमा सानो फिटकिरी राख्दा आर्थिक स्थिति सुधार हुनेछ। सिंह राशि, आज तपाईँलाई व्यक्तिगत विकास र आत्मविश्वास वृद्धि गर्ने सामग्री किन्नु उपयुक्त छ। पुस्तकहरूमा नेतृत्व र प्रेरणा दिने पुस्तकहरू पढ्नुहोस्। परिवारसँग समय बिताउँदा नेतृत्व र भावनात्मक समर्थनको आदान प्रदान गर्नुहोस्। घुम्नका लागि पहाडी क्षेत्र वा साहसिक स्थान उपयुक्त छ। स्वास्थ्य सामान्य छ, तर ऊर्जा भर्नका लागि खेलकुदमा भाग लिनु राम्रो हुनेछ। समस्याको समाधानका लागि ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नु लाभकारी हुनेछ। आज तपाईँको लागि वास्तु टिप्स यस्तो रहेको छ, घरको मुख्य द्वार दक्षिण वा दक्षिण पूर्व दिशामा राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर वा उत्तर पूर्वी दिशामा राख्नुले सकारात्मक ऊर्जा ल्याउँछ। धन सञ्चय गर्न तिजोरीमा कपडामा बेरेर फिटकिरी राख्न सकिन्छ। कन्या राशि, आज तपाईँलाई स्वास्थ्य र व्यक्तिगत समृद्धिका लागि उपयुक्त सामान किन्ने अवसर छ। पुस्तकहरूमा मानसिक विकास र व्यवस्थापनका बारेमा पढ्नुहोस्। परिवारसँग समय बिताउँदा सहकार्य र एकता बढाउन सकारात्मक सम्बन्ध गर्नुहोस्। घुम्नका लागि शान्त, हरियाली वा लालीगुराँस फुलेका क्षेत्रहरू उपयुक्त हुने देखिन्छ। स्वास्थ्य सामान्य नै छ, तर तनावको लागि विश्राम र ध्यान जरुरी छ। समस्या आए ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु शुभ हुनेछ। तपाईँको लागि वास्तु टिप्स, घरको मुख्य द्वार उत्तर वा उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर दिशामा राख्नाले शान्ति र उन्नति ल्याउनेछ। बाथरुममा फिटकिरी राख्नु, उक्त फिटकिरीले अनावश्यक नकारात्मक ऊर्जाहरू हटेर वास्तु दोषहरू कम हुने हुन्छ। तुला राशि, आज तपाईँलाई रचनात्मकता र सौन्दर्यसँग सम्बन्धित सामान किन्ने अवसर छ। पुस्तकहरूमा संवेदनशीलता र सांस्कृतिक जानकारी वृद्धि गर्ने पुस्तकहरू पढ्नुहोस्। परिवारसँग समय बिताउँदा आपसी समझ र सहयोगलाई महत्त्व दिनुहोस्। घुम्नका लागि सांस्कृतिक स्थल वा सङ्ग्रहालय उपयुक्त छन्। स्वास्थ्य सामान्य छ, तर मानसिक शान्तिका लागि ध्यान वा योग अभ्यास गर्नु राम्रो हुनेछ। समस्याको समाधानको लागि ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः मन्त्रको जप गर्नु राम्रो हुनेछ। आज तपाईँको लागि वास्तु टिप्स, घरको मुख्य द्वार पश्चिम वा उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर वा उत्तर पूर्वी भागमा राख्नाले सकारात्मक ऊर्जा ल्याउँछ। कुनै कोठा वा घरमा असहज महसुस भएमा कुनामा फिटकिरी राख्दा सकारात्मक ऊर्जा प्रवाह हुनेछ। वृश्चिक राशि, आजको दिनमा शक्तिशाली र प्रेरणादायक सामग्री किन्ने अवसर छ। पुस्तकहरूमा आत्मविश्वास र नेतृत्वको बारेमा पढ्नुहोस्। परिवारसँग समय बिताउँदा भावनात्मक समर्थन र विश्वासको आदान प्रदान गर्नुहोस्। घुम्नका लागि ऐतिहासिक स्थान वा साहसिक स्थान उपयुक्त छ। स्वास्थ्य सामान्य छ, तर ऊर्जा र मानसिक शान्तिका लागि खेलकुद र व्यायाम गर्नु पनि महत्त्वपूर्ण छ। समस्याको समाधानको लागि ओम नमः शिवाय मन्त्रको जप गर्नु लाभकारी हुनेछ। आज तपाईँको लागि वास्तु टिप्स यस्तो रहेको छ, घरका मुख्य द्वारहरू दक्षिण वा पश्चिमतिर राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर पूर्व दिशामा राख्नाले उन्नति ल्याउनेछ। घरको मुख्य ढोकामा राति सानो फिटकिरी राखेर बिहान फाल्दा नकारात्मक ऊर्जाहरू हराउनेछ। धनु राशि, आज तपाईँलाई यात्रा र साहसिक सामग्री किन्ने उपयुक्त अवसर छ। पुस्तकहरूमा ज्ञान र दार्शनिकता वृद्धि गर्ने पुस्तकहरू पढ्नुहोस्। परिवारसँग समय बिताउँदा सबैको विचार र इच्छालाई सम्मान दिनुहोस्। घुम्नका लागि साहसिक वा प्राकृतिक प्रेमी स्थल उपयुक्त छन्। स्वास्थ्य सामान्य छ, तर मानसिक शान्तिका लागि ध्यान र योग गर्न महत्त्वपूर्ण छ। समस्याको समाधानका लागि ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु तपाईँको लागि शुभ हुनेछ। आज तपाईँको लागि वास्तु टिप्स, घरको मुख्य द्वार पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलको डेस्कलाई उत्तर पूर्व दिशामा राख्नाले शान्ति र उन्नति ल्याउनेछ। यदि अफिस वा कार्यालयमा नकारात्मक सोचाइ भएका व्यक्ति धेरै छन् भने डेस्कमा फिटकिरी राख्नाले सकारात्मक ऊर्जाहरू प्रवाह हुन्छ। मकर राशि, आजको दिनमा स्थायित्व र वित्तीय प्रबन्धनसँग सम्बन्धित सामान किन्न उपयुक्त समय छ।
पुस्तकहरूमा करियर र व्यावसायिक रणनीतिका बारेमा पढ्नुहोस्। परिवारसँग समय बिताउँदा सहयोग र समझदारी बढाउनुहोस्। घुम्नका लागि शान्त र प्राकृतिक स्थान उपयुक्त छन्। स्वास्थ्य सामान्य छ, तर समाधानका लागि ओम नमः शिवाय मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। घरको मुख्यद्वार उत्तर पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर दिशामा राख्नाले शान्ति र कार्यालयमा उन्नति ल्याउँछ। यदि तपाईको लगातार ऋण बढिरहेको छ भने एउटा सानो फिटकिरीको टुक्रा राति सुत्नु अगाडि पर्समा राखेर बिहान फेर्ने गर्दा आर्थिक स्थायित्व हुन्छ। कुम्भ राशि, आज तपाईलाई नवीनतम प्रविधि र शैक्षिक सामग्री किन्न राम्रो अवसर छ। पुस्तकहरूमा विज्ञान र भविष्यवाणीका बारेमा पढ्नुहोस्। परिवारसँग समय बिताउँदा एक अर्कासँग साझा लक्ष्यमा ध्यान केन्द्रित गर्नुहोस्। घुम्नका लागि ऐतिहासिक स्थान वा सांस्कृतिक गन्तव्य उपयुक्त छन्। स्वास्थ्य सामान्य छ, तर मानसिक शान्तिका लागि ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु शुभ हुनेछ। तपाईको लागि वास्तु टिप्स आज यस्तो रहेको छ। घरको मुख्यद्वार उत्तर वा उत्तर पश्चिम दिशामा राख्नु राम्रो हुन्छ। कार्यस्थलमा डेस्कलाई उत्तर वा उत्तर पूर्व दिशामा राख्दा शुभ हुनेछ। व्यापार वा कमाइमा कमी आएको छ भने मुख्य ढोकामा सानो फिटकिरी टाँस्नाले धन प्रवाह राम्रो हुनेछ। मीन राशि, आज तपाईलाई आध्यात्मिक र भावनात्मक सामग्री किन्ने अवसर छ। पुस्तकहरूमा संवेदनशीलता र भक्ति विषयमा पढ्नुहोस्। परिवारसँग समय बिताउँदा सन्तुलन र प्रेममा ध्यान दिनुहोस्। घुम्नका लागि शान्त र धार्मिक स्थलहरू उपयुक्त हुन्छन्, जस्तै मन्दिर, झरनाहरू। स्वास्थ्य सामान्य नै रहेको छ। मन शान्तको लागि ओम नमः शिवाय मन्त्रको जप गर्नु राम्रो हुनेछ। वास्तु टिप्स, घरको मुख्यद्वार पूर्वतिर राख्नु शुभ हुनेछ। कार्यस्थलमा डेस्कलाई उत्तर पूर्व दिशामा राख्नाले शान्ति र उन्नति ल्याउनेछ। घरको मुख्यद्वारमा नुनको काँचो भाँडो राख्नाले घरमा नराम्रो नजरहरू हटाउँछ। जीवनमा सुख समृद्धि बढिरहोस्, मन शान्त रहोस् र तपाईहरुको सबै कार्यहरू मङ्गलमय बनुन्। भोलिको राशिफलमा पुनः भेट हुनेछ। तबसम्म स्वास्थ्य सुरक्षित र शुभ रहनुहोस्। clickmandu.com हेर्दै गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्दै गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। हजुरहरूको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।